दर्शकवृन्द, सोलु हाइड्रोपावरको आईपीओ बाँडफाँड हुँदै 8,20,000ले पाउनेछन् सेयर। सोलु हाइड्रोपावर लिमिटेडको आईपीओ भोलि बाँडफाँड हुने भएको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेडले आईपीओ माघ 12 गते बाँडफाँड गर्ने गरी काम गरिरहेको हो। कम्पनीको आईपीओमा 25,70,422 जनाले 3,17,08,390 किताका लागि 3 अर्ब 17 करोड 8 लाख 39 हजार रुपियाँको आवेदन दिएका छन्, जुन मागभन्दा 3.86 गुणाले बढी हो। आईपीओमा 8,20,000ले 10-10 किताका दरले सेयर हात पार्नेछन्। कम्पनीको प्रति किता 100 रुपियाँका दरले कुल 2 करोड किता आईपीओ जारी गर्ने अनुमति पाएकोमा आयोजना प्रभावितलाई 1 करोड किता र वैदेशिक रोजगारीमा रहेकालाई 10 लाख किता निष्कासन गरी बाँडफाँड समेत गरिएको हो। कम्पनीले अब बाँकी 90 लाख कितामध्ये 5 लाख किता सामूहिक लगानी कोषका लागि र 3 लाख किता कम्पनीमा कार्यरत कर्मचारीका लागि सुरक्षित गरी बाँकी रहेको 82 लाख किता आईपीओ सर्वसाधारणका लागि खुला गरिएको थियो। आईपीओ निष्कासनको लागि गराएको रेटिङमा इन्फोर्मेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB ensure rating दिएको छ।